सम्पूर्णमा नमस्कार, म टङ्स गौतम। यहाँलाई गौतमबाडाको सर्ट डकुमेन्ट्री भिडियोमा हार्दिक स्वागत छ। अब गौतमबाडा कस्तो छ हेर्ने पालो यहाँको।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा।
यो दृश्यमा देखिएको एउटा सानो झरना हो जुन गौतमबाडा प्रवेशद्वार बाबिराको झोलुङ्गे पुल नजिकै स्थित भुली खोलाद्वारा निर्मित 24औं घण्टा गाउँमा नवागन्तुक पाहुनाहरूलाई स्वागत गर्न तत्पर झरना हो, जसको कारणले गाउँको सौन्दर्यतामा एक इट्टाको काम गरिरहेको छ। यस दृश्यमा हजुरहरूको आँखाले निहालिरहेको गाउँ हो गौतमबाडा। यस गाउँमा करिब 60 देखि 70 घरधुरी रहेका छन्, जसमा करिब 300 देखि 400 जनसङ्ख्या बसोबास गर्दछन् भने गौतमहरूको बाहुल्यता रहेको यस गाउँमा उपाध्याय, नेउपाने, पराजुली, सुवार, खत्री, पाण्डे, बोहरा थर भएका मानिसहरू पनि बसोबास गर्दछन्। यस गाउँको मुख्य पेसा कृषि नै हो। यहाँ कृषिबाट वर्षेनी आम्दानी गर्ने मुख्य बालीहरू स्याउ, ओखर, सिमी, धान, आलु, गहुँ, मकै, जौ, कोदो र जडीबुटी लगायत अन्य थुप्रै रैथाने बालीले परिपूर्ण रहेको छ। यस गाउँमा सबै मानिसहरू एकअर्काको साथ सहयोग मिलिजुली गर्दै खुसियाली जीवनयापन गरिरहेका छन्। यस गाउँका सुन्दर दृश्यले सबैलाई गाउँप्रतिको माया, प्रेम, सद्भाव दर्शाउने गर्दछ। यस गाउँमा पशुपालनको क्षेत्रमा पनि राम्रो रहेको छ। यस गाउँमा पशुपालन हुने मुख्य पशुहरू भनेको गाई, भैँसी, बाख्रा, भेडाहरू र पन्छीहरूमा भनेको कुखुराहरू, यसमा अनि कालिजहरू, चाकुराहरू पनि पालन हुँदै आइरहेको छ। यहाँले हाम्रो गाउँको भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँलाई हाम्रो गाउँ कस्तो लाग्यो कमेन्ट मार्फत बताउन हुन हार्दिक अपिल गर्दछु। हस्, बाई बाई।